त आदरणीय दर्शकवृन्द, यतिखेर म कपिलवस्तुमा आइपुगेको छु। कपिलवस्तुमा जुन आफ्नै बुहारीले आफ्नै ससुरालाई मुला काटेको जस्तै टुक्रा टुक्रा पारिएको भन्ने घटना बाहिरिएसँगै म काठमाडौँदेखि अहिले कपिलवस्तुमा आइपुगेको छु। कपिलवस्तु यो त्यही घर हो जुन घरमा आफ्नै ससुरालाई एउटा बुहारीले मुला काटेको जस्तै काटेकी थिइन्। त्यो घटनाबारे केही मृतकको परिवार अर्थात् मृतकको श्रीमतीसँग केही विशेष कुराकानी गर्नेछौँ। यो घटना कसरी घट्न पुग्यो, यो घटना घट्नुको कारण के रहेको छ, साँच्चीकै बुहारीले नै आफ्ना ससुरालाई यसरी काट्न सक्छिन् त, यावत कुराहरू हामी मृतकको श्रीमतीसँग गर्नेछौँ। यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला।
यतको घर त्यतको बस्ने, नाम फेर्ने, अटोलाई त्यस्ता प्रयोग गरेर आउने, जुन कुची लगाउँदै त्यही कुची ताला लगाऊ, अरू आवाज छ बुहारी आनन्द फुर्ती छ भनेपछि मैले कसलाई सोचिलो भन्नुहोस् त। दिदीसँग त्यसो भने मसँग त्यसो भनेपछि 2 बजेदेखि 3 बजेको बिचमा मान्छेको लास बन्ने, दारी काट्न लागेको बुढालाई टिभी खोल्न जाने कि बुहारीले टिभी खोल्दिनँ टिभी खोल्दिनँ भनेर बोलाउने, अनि कोठामा ताला कुन कुची लगाउँछु हजुरहरूलाई अहिले थाहा छ र मेरो ढोकामा।
तपाईँको श्रीमानको पनि हत्या हुनु के यो संयोग हो या प्लानिङ थियो?
भान्साकोठाको दाउ त्यही दाउले मान्छे मर्ने, यतको घर त्यतको बस्ने, नाम फेर्ने, अटोलाई त्यस्ता प्रयोग गरेर आउने, दिदीसँग त्यसो भने मसँग त्यसो भनेपछि 2 बजेदेखि 3 बजेको बिचमा मान्छेको लास बन्ने, दारी काट्न लागेको बुढालाई टिभी खोल्न जाने कि बुहारीले टिभी खोल्दिनँ टिभी खोल्दिनँ भनेर बोलाउने, अनि कोठामा ताला कुन कुची लगाउँछु हजुरहरूलाई अहिले थाहा छ र मेरो ढोकामा जुन कुची लगाउँदै त्यही कुची ताला लगाऊ, अरू आवाज छ बुहारी आनन्द फुर्ती छ भनेपछि मैले कसलाई सोचिलो भन्नुहोस् त। मैले कसरी के गरेको भने त म जागिर लाएदेखि उहाँ सर नै हुनुहुन्छ, मेरो घर परिवार कस्तो हो भन्ने पनि उहाँ आइपुग्नु भयो। म 1:30 2 कति बेला आएको नि उहाँ, त्यति बेला यहाँ 12-15वटा गाडीहरू सबै बुटोल काठमाडौँको मेरो आफन्ती चिनजान सबै आइपुग्नु भएको थियो, तौले भ्यान भैरव जताततैको चौकीहरूबाट।
जस्तै तपाईँले अब यत्रो धनमाल पनि गुमाउनु भयो उहाँकै उसमा गएर, बुहारीले नै विश्वास गरेर भनौँ न, अनि अब तपाईँको घरमा यस्तो अप्रिय घटना घट्यो, तपाईँले एउटा आफ्नै श्रीमान पनि गुमाउनु भएको छ। यसको पछाडि चाहिँ तपाईँको बुहारीलाई साथ दिने अथवा कोही छ जस्तो लाग्छ कि एकजना तपाईँको बुहारीले मात्रै यत्रो ठुल्ठुलो घटनाहरू घटाउनलाई पनि आँट राख्नुहुन्छ जस्तो के लाग्छ हजुरलाई चाहिँ व्यक्तिगत हिसाबले?
अब त्यो काटेको घाउ हेर्दाखेरि मलाई त्यसले एक्लै हानी जस्तो लाग्छ।
हजुर,
अब ठिक छ, उहाँलाई त सोझै सोझ सिधा मेरो बुढो लाटो भन्ने पनि हुन्छ, भित्र गएर टिभी खोल्न लाग्न होला यस्तो घोप्टी परेर, तल घोप्टी परेर बटन दबाउने ठाउँ थियो, यहाँ काटेको छ, यहाँ काटेको छ, यहाँ काटेको छ, अनि उहाँ त पल्टिन आयो होला, हात यसो गराउँदा यो हात काटियो होला, यता जाँदा यो काटियो होला, यता जाँदा यो काटियो होला, यता जाँदा यो काटियो होला। त्यसमा साथ हुन पनि पायो, एक्लै हुन पनि पायो, मैले जानिनँ। त्यो घाउ काटेको हिसाबले एक्लै चकना चकना पारे जस्तो लाग्छ, यो पनि छैन, यो पनि छैन, यतै छैन। मान्छे पल्टेपछि जत्रो भए पनि उठेर हत्यौडी खोज्न चिच्याउन सक्दैन, ढोका लगाएपछि पक्कैमा आवाज बाहिर जान्न जान्छ र भन्नुहोस् त।
हजुरको यो दुःख देख्दा हामीलाई पनि एकदमै असहज भइरहेको छ।
दुःख होइन, मलाई गोली हानेर मार्नुहोस् कि मलाई त्यसले।
अब जुन घटना नघट्नु पर्ने थियो त्यो घटिसकेको छ। तपाईँको एकजना छोरा हुनुहुन्छ, अब आफूलाई सम्हालेर सम्हाल्नुहोस्, आफ्नो एकजना छोराको मुख हेरेर पनि अब तपाईँले बाँच्नुपर्छ। अब त्योभन्दा अरू हामी के नै भन्न सक्छौँ र होइन? अब तपाईँले जुन बुहारीमाथि शङ्का गर्नुभएको छ, उहाँको क्रियाकलाप हेरेर जुन उहाँको त्यो प्लान गरेर यहाँसम्म आएर विभिन्न कुराहरू मान्छेसँग एउटासँग एउटा कुरा भन्ने, अर्कोसँग अर्को कुराहरू भन्ने, त्यो हिसाबले चाहिँ अब दोषी उहाँ नै देखिराख्नु भएको छ। एउटा अहिले प्रहरी अनुसन्धानमा रहे पनि प्रहरीले पुष्टि नगरिसके पनि तपाईँहरूले चाहिँ अब धेरै कुराहरू थाहा पाएको आधारले तपाईँहरूले उहाँलाई अब दोषी भनिसक्नु भएको छ। अब चाहिँ के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ कस्तो खालको, यदि उहाँ नै दोषी पुष्टि भयो भने चाहिँ कस्तो खालको उहाँलाई चाहिँ सजाय मिलोस् भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
मेरो श्रीमानको जस्तो हत्या भयो त्यस्तै हत्या हुनुपर्छ।
अब तपाईँ
जसले हो त्यसलाई त्यस्तै हत्या त हुनु पर्यो नि।
हजुर, तपाईँ आफै पनि एउटा शिक्षित हुनुहुन्छ, आफै पनि शिक्षिका हुनुहुन्छ। अब नेपालमा त्यो त संविधानमै छैन, एउटा भनौँ न जसले हत्या गर्यो त्यसलाई हत्या नै गर्नु छ भने एउटा फाँसीको सजाय पनि नेपालमा उ गरेको छैन, जन्म कैद। अब हजुर त स्वर्गीय धनराज पौडेलको धर्मपत्नी हुनुहुन्छ।
हजुर,
जुन दिन त्यो घटना घट्यो त्यो दिन चाहिँ हजुर कता हुनुहुन्थ्यो?
म अर्घाखाँचीको सनपा 9 अर्घा फलेपत,
ए हजुर त्यता चाहिँ के जबको सिलसिलामा अथवा टिचर हुनुहुन्थ्यो?
म टिचर हो। हजुर,
यो घटना कसरी घट्न पुग्यो अथवा यो कसरी भयो, के बुझ्नुभयो, कसरी हजुरले जानकारी पाउनुभयो, त्यहीँबाट जाउँ।
मलाई जानकारी त बिहान 8 बजीतिर लगभग बुहारीले मम्मी म घर आएँ भनेको थिएँ।
हजुर
एक्कासी घर आइन कि भनेर मैले बुवालाई दिएँ भने नुहाउन छु भने।
हजुर। ए
अनि उसले फोन राखिसकेपछि मैले बुवालाई फोन गरेँ, अँ आइछ, मैले फुच्ची उचालेको छु भन्नुभयो।
ए ए
अनि मैले ल ठिक छ, त्यहाँ मेरो नम्बर अरू बाबुको नम्बर रहेछ भने डिलिट गर्नुहोस् है भने राखेँ।
हजुर हजुर
अनि विद्यालय गएँ, फोन गर्नुहुन्छ कि गर्नुहुन्छ कि भन्दा भन्दै कसैले नि गर्नु भएन। मैले छोरीलाई फोन गरेँ, नानी फुच्ची आह पसेर फुच्ची भेटेर जाऊ है, के छ कसो छ, के सोचले आइछ फुच्चीले भने।
हजुर हजुर
त्यति थिएन कि हाम्रो सुरुदेखि नै, त्यही भएर हजुर।
हजुर, टर्म मिल्दैन थियो भनौँ।
अनि नानी 4:15 बजी आइछ यहाँ, शुक्रबार किन ढिला गरिस् त छोरी भने, ढिला भयो मम्मी भने।
हजुर।
ल फुच्चीसित बोल्नुहोस् मम्मी भने, यसले फोन लगाइदिए मलाई छोरीले।
ए
अनि म फुच्चीसित बोल्दै थिएँ, साइडबाट बुहारीले मम्मी मम्मी यहाँ त दुईवटा काला काला मान्छे सेता कपडा लगाएर कोहीले खेतमा हिँडेछन् कोहीले अगाडि हिँडेछन्, ससुराबारीले दिनभरि च्यानगेट लगाएर नातिलाई बचाइम आज, भोलि त लिन आउनुहोस् भने। मैले अहिले गाडी चढ्छु भने।
तपाईँको बुहारीले चाहिँ तपाईँलाई फोन गरेर त्यस्तो भनेको छोरीले चाहिँ?
नाइ नाइ, छोरीले फुच्चीसित बोल्न छोरीले फोन लगाइदिए, उसले साइडबाट दिदीकै फोनबाट बोली के।
ए ए
मैले नचाहिने कुरा नगर, म आएँ त्यसो गाडी चढेँ भने।
हजुर
हो के मम्मी हो, कस्ता काला काला मान्छे हिँडिराखेका छन् अगाडि पछाडि भने।
हजुर
अनि मैले फुच्चेकै कुरा गरेँ, छोरीसँग कुरा गरेँ, बुवा किन फोन लागेन त छोरी भनेको, फोन लाग्दैन मम्मी, 10-12 कल फोन हाने तल ताला लाह भने।
हजुर।
त्यसले के गर्दैछ छोरी भने, झ्याल्ला रोटी बनाउनु लागेछ, चिया पकाइछ भने, तँलाई खान दिएँ भने, अँ दिएँ मैले खाएँ, हजुरआमाले खान, हजुरबाले त कान्छो आएर खाने भनेर खाना छैन मम्मी भने। यतिखेरसम्म 4:30 हुन लाग्यो, कहाँ जानु होला त, कसले नहिँड्ने मान्छे फेरि नभनिकन। ल मैले फोन हान्छु छोरी राख त्यसो भए भने। अब म यसले फोन हान्दै म हिँडेँ, औ पनि यहाँ। अनि बुहारीले फेरि पोलतिर जान काम छ भने चाहिँ र आमाज्यू बुहारी चोकसन गयौँ मम्मी भनी फेरि गाडी चढेर मम्मी त्यसले नि मुन्द्रा सिधाउँछु भनेर मसँग मन्दिरसम्म आएँ।
ए ए
अनि ऊ घर गएँ, म यता आएँ, कहाँ हुनुहुन्छ बुवाको फोन लान भन्दै उसले मलाई गाडीमा छोरीले फोन गर्दै गए, छोरी टेन्सन नगरी जा, मैले हान्दैछु कर, अहिले त भाडा बस्ने केटी आई छैन, त्यसलाई आएपछि सोधौँला भने।
ए हजुर
यस्तो त सोचेन।
हजुर। त्यतिखेरसम्म त्यहाँ ताला लागेको थियो, कहाँ जानु भएको थियो भन्ने कसैले थाहा भएन।
अनि त्यति भइसकेपछि छोरी घर पुगेपछि फेरि मम्मी फोन लाएन बुवाको भने, लाएन, यस्तो बर्बाद पार्न के गर्न होला, कहाँ के गर्ने अब भने उसले, छोरी टेन्सन नगर त, कमलीको फोन गह अब उठ्ला भने।
हजुर हजुर
अनि उसको फोन उता उठो, मैले कुरा गरेँ, आन्टी यहाँ त आन्टीहरू सबै आएर रुवाबास छ, लक्ष्मीले त हजुरबा आमाको नि कपडा फालिदिए, मेरो 2000 पैसा र दुईवटा तिनवटा औँठी पनि लैदियो भन्छ, यहीँ छिन् लक्ष्मी त भने। त्यसलाई दे त फोन भने।
हजुर, कपडा फाल्ने भनेको चाहिँ तपाईँको बुहारीले चाहिँ त्यस्तो गर्यो?
यसो त्यो हजुरबा आमाको बिस्तारा फदुलिदियो भन्ने कुरो गरिरहे कि।
ए हजुर हजुर हजुर
अनि म त्यसलाई फोन दिए त भने यो भाडा बस्ने केटीलाई, के रिसेस लक्ष्मी तैँले यत्रो छन् त्यहाँ बसेर छतमा गएर सबैलाई बोलाउने चिच्याउने गुहार माग्ने गरिदिनेस् पोल्ट्री बालिका आन्टी अटोवाला चौकीमा यत्रो छन् बुवाको फोन नलाएपछि भने।
हजुर हजुर हजुर
केही भएन मम्मी नआत्तिनु, बाबा आउनुहुन्छ कि कता हुनुहुन्छ भने। म टक्क फोन काटेँ।
हजुर
फेरि त्यो फोन कट्दा बित्तिकै छोरीले जो फोन गरे, मम्मी बुटोलबाट बाबा दाइ हिँड्न रे भने।
हजुर
हिँडे तिमी पनि नआत्तिकन जाऊ छोरी भने। अब उनीहरू दुईजना बाइकमा हिँडे। अब म त रुन थालेँ।
हजुर
अनि रुँदै थिएँ, कराउँदै थिएँ, कराउँदा कराउँदै फेरि यहाँ आएर अब उहाँहरूले यो च्यात्ने काम हेर्ने काम गर्न आएछ।
हजुर
यहीँ अब छिमेकी ज्वाइँ छोरी नन्द हेर्दाखेरि अब लास देखिसकेपछि ज्वाइँ पट्याएर चाहिँ अनि अब जनता मलाई फोन लगाउनु आएको थियो, मम्मी हिँड्नुहोस् भन्न, अरू शब्द अब उहाँको नि भएन मेरो नि भएन।
हजुर हजुर
मैले यहाँ घरमा हो भन्ने मलाई कल्पना भएन।
हजुर
यो कसले कहाँ लगेर किन घुर्चिदियो, किन मारो, किन पल्टाइदियो कि अब के भयो भन्ने अब पाप चिताउँदै गइयो कि।
हजुर हजुर
अनि गाडी खोज्यो, गाडी चढियो, आइयो। 1:30 1 बजीतिर म आएको थिएँ कि जस्तो लाग्छ, कोहीले 1 भन्नुहुन्छ कोहीले 2 भन्नुहुन्छ, मलाई
हजुर तपाईँलाई पनि त्यतिखेर याद भएन सबै कुराहरू?
अब समय पनि हेरिनँ मैले।
हजुर।
अनि कता कता यो बाबु विदेश पुगेको 35 दिन भएको थियो।
ए, कुन देश जानुभएको थियो?
यसलाई हामीले यो दुबईतिर छिरेको थियो। मम्मी अब यसरी भएन, हाम्रो यिनीहरूको अस्ट्रेलिया जानका लागि धनमाल डुब्यो थियो कि हाम्रो, त्यसैको लागि पटक पटक यस्तो भएपछि एकचोटि बाहिर जान्छु, ऊ पनि घर ज्ञानी बनेर बस्ली, मैले पनि धन कमाउँला भन्दा हुन्छ त ल, त्यस्तो भयो भने पनि ठिकै हुन्छ भनेको थियौँ।
ए हजुर।
अब
अब जस्तै तपाईँले भन्नुभयो बुहारीसँग पनि अब धेरै कुराहरू हाम्रो समय समयमा हुँदैन थियो, अलि टर्म मिल्दैन थियो भनेर।
त्यो हप्ता जुन शुक्रबार आयो नि, त्यो हप्ता लगभग आइतबारदेखि शुक्रबारसम्म उसले दुईचोटि तिनचोटि दुईचोटि तिनचोटि कहिले यहाँ बुवालाई कहिले मलाई कहिले बुवालाई कहिले मलाई गरेको थिएँ।
हजुर हजुर, त्योभन्दा पहिले चाहिँ गर्नुहुन्न थियो त्यसरी कल? भनेपछि त्यो घटना घटाउनलाई एउटा प्लानिङ बनाए जस्तै त्यो हप्ता चाहिँ दुवैसँग, हजुरसँग पनि सासूसँग पनि सम्पर्कमा आउने अनि ससुराबासँग पनि सम्पर्कमा आउने चाहिँ तपाईँको बुहारीले गर्नुभएको थियो।
अनि हामीलाई के लाग्थ्यो भने हामी अब छोरी बाबा म सल्लाह गरेर होइन अब लक्ष्मी सज्जी चाहिँ ज्ञानी भई चाहिँ धनमाल डुबे पनि घर आएर बस्ने भई, अब ज्ञानी भएर बस्यो भने छोरा ठाउँमा छोरो छ, बुहारी ठाउँमा बुहारी छ, दोबारा दुःख गर्न पर्दैन, बाबु ठाउँमा गह हामीलाई भयो, हामीले उसलाई ढाँटेका थियौँ के।
हजुर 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 हजुर
अब फेरि फोन गरेर सताउने उठ्ने गरियो भने त विदेशमा झन् दुःख भयो, तैँले पनि उसलाई फोन नगर, केही पनि नभन, ऊ सज्जन भएर बस्यो भने हामी खाना लाउन ठिक छ, जे खान्छ हामी पुऱ्याउँछौँ,
हजुर हजुर हजुर
हामीलाई त बुहारी चाहिएकी छ, तँलाई दुलै चाहिएकी छ भनेर उसले यसो सम्पर्कमा पुगेँ, यहाँ ठाउँ पुगेँ भन्ने जानकारी गरायो।
हजुर
अब सल्लाह उसको सल्लाहले उडेको होइन ऊ।
हजुर
गर्दाखेरि अहिले यो केस हुँदा मलाई कस्तो लाग्छ भने आज बाबु आमा बाबुको सल्लाहले विदेश गयो, काठमाडौँ बसिराखेको मान्छे अब घरमा आएर बस्न पर्ने, त्यतिका धनमाल डुबाएँ।
हजुर हजुर
अझै पनि श्रीमानले अहिलेसम्म त मेरो कुरो सुनेको छ, ठिक छ, हाम्रो पनि सुनेको थियो, उसको पनि सुनेको थियो, मिलाउन त खोजेका थियौँ।
हजुर हजुर
अब यो विदेश गयो भने यो विदेश बसिरहेको छ, म दुःख पाउँछु
हजुर
भन्ने यसले आफ्नो मनको के सोच बनाइ कि भन्ने अब यो पाप आयो कि।
हजुर
अब आएर गीता जिसी गराएर होटलमा बस्ने त्यत्क अटोवालालाई चिनी छैन, यतिबाट यता लैदिनुहोस् कत्क हो, मैले घर देखेपछि चिन्छु भन्दै आउने।
हजुर हजुर
सधैँ ठुला ठुला बोरामा कपडा बोक्नेले दुई सेटभन्दा कपडा नबोकी कि यत्रो सानो प्लास्टिकको त्यो बोरा छ।
हजुर
एक्कासी हिँडे नभनिकन बिहान उठेर आएँ भन्ने भित्र छिर्ने, दिउँसो त अब 2 बजेबाट 3 बजेको बिचमा कोठाभित्र घटना हुने, भान्सा कोठाको दाउले मान्छे काटिने, बुहारीको मोबाइल त्यहीँ हुने।
हजुर
चोर आए सटर लाएर ससुराबारीले नाति बचायौँ भन्ने। अब इष्टमित्रसित पनि त्यो शब्द भइराखेको छ, कहिले एउटा आयो कहिले दुइटा आयो भन्नुहुन्छ कि यहाँ मलाई उहाँहरूले सुनाउनुहुन्छ कि उहाँहरूले नि सुनिराख्नु भएको।
ए हजुर
अनि एकपटक ब्युटी पार्लर गएँ कि अरे, त्यो पनि सुन्छु यहाँ इष्टमित्रको भनाइ। अनि एकपटक हस्पिटल जान्छु भन्दै हिँडेँ कि अरे हजुरबा हजुरआमासँग। यत्रो वर्ष संसारले टिभी खोलो हेरो, बुहारीले हजुरबा हजुरबा फुचीलाई टिभी हेरिदिन आउनुहोस् भनेर जिजु बाबुको कपाल काट्दा काट्दै अत्ताएर तल बोलाइकिरी बुवाले त्यो भन्नुहुन्छ।
हजुर।
भनेपछि मैले कसलाई भनौँ ल भन्नुहोस् त,
अब यो घटना त एउटा प्रहरी अनुसन्धानको क्रममा रहेको छ, अहिले प्रहरीले चाहिँ पुष्टि गरिसकेको छैन। अब तपाईँहरूको आकलन हेर्दा यहाँ घटनाको यो घटेको प्रवृत्ति हेर्दा चाहिँ उहाँले नै तपाईँको बुहारीले नै घटाएको अब यहाँको बुझ्नमा आएको छ। जस्तै अब तपाईँको एउटा बुहारी हुनुहुन्छ, उहाँ चाहिँ काठमाडौँमा बस्नुहुन्थ्यो अरे, विदेश जानको लागि धेरै धनमालहरू पनि अब त्यो गुमाइसक्नु भएको थियो भन्ने, यो तपाईँ एउटा सासू भएको नाताले चाहिँ कहिले पनि ल तपाईँको छोरा पनि एकजना नै हुनुहुन्छ भन्ने हामीले बुझेका छौँ र बुहारी घरमै बस्नु पर्यो, म पनि जागिरको सिलसिलामा बाहिर छु अनि ससुरो बुवा पनि अब भनौँ न उमेर भइसकेको छ अनि हजुरआमा हजुरबुवा अझै झन् बुढो हुनुहुन्छ, घर सम्हालेर बस्नु पर्यो भनेर कहिले पहिले भन्नुभएको थिएन यस्तो कुराहरू?
कहिले त्यसै त भनेको थिइनँ। तिमीहरू अब यसलाई पकाएर खानिदिन्छस् भने एक दिन आएर के गरिदिन्छस् र, म यहाँ एक्लै छु भने त्यहाँ बुवा एक्लै हुनुहुन्छ, बस्थे रे दुईजना भन्थे जथेर नि।
ए हजुर हजुर
मम्मी यस्तो भन्दा पठाइदिन्थेँ, बुहारीले भने पनि छोराले भने पनि।
हजुर
छोरो खुसी छ भने म खुसी हुन्छु भन्थेँ।
हजुर
तर छोरो त अब दुब्लो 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 हुँदै गएको थियो, छोरा किन दुब्लो भन्थेँ, बाबुले मलाई केही भन्दैन थियो।
हजुर हजुर। उहाँले चाहिँ पिर लुकाएर राख्नु भएको रहेछ भनौँ।
अनि त्यही हुँदै जाँदा म न्वारनमा जाँदाखेरि अलि बुहारी रिसी,
हजुर
बाबु जन्मेपछि यताको मान्छे रिसिने रहेछ कि भन्ने मलाई दिमागमा उल्टो भयो।
हजुर
बाबु किन रिसियो भने मम्मी न अहिले छोडिदिनुहोस् भन, अब अर्को शब्द म पनि सोधिनँ।
हजुर
अनि फेरि सुत्केरी खुवाउन गएँ घर आएर बिदा मिलाएर सामान लिएर।
हजुर। काठमाडौँ जानुभएको थियो त्यतिखेर?
हजुर न्वारन पनि उहीँ गरेको, सुत्केरी पनि उहीँ खुवाएको।
ए
हामीले त्यसरी जहाँ यिनीहरू बसे नि हामी खुसी थियौँ।
हजुर
तर धनमाल सरसल्लाह मलाई पुरा चाहियो भन्ने म।
हजुर हजुर
अनि सुत्केरी खुवाउन आउँदा नि दुईपटक छडम झुडुम यसो यिनीहरू बुढाबुढी घचाक घुचुक यस्तो यस्तो गरे।
हजुर
अनि मलाई पनि तेरो मुखमा किरा पर्ने छोरो एक कुरो गराइस्, तेरो मुखमा किरा पर्नेले छोरालाई कुरा लाइस्, बाउलाई कुरा लाइस्, छोरीलाई कुरा लाइस् भन्ने नि शब्द भयो।
हजुर
तँलाई रेकर्ड चाहिने, तँलाई मान्छे चाहिने, मैले एक्लै के गर्छु, हेर त पानी मुनि गयो भने तेरो छोरो छोड्दिनँ। म बाबुको अनुहार हेरेँ, म केही भनिनँ,
हजुर। यस्ता शब्दहरू चाहिँ उहाँले तपाईँलाई प्रहार गर्नुभयो भनौँ न।
भयो। अनि आइयो बस्यो, फेरि बुवालाई पठाइदिनुहोस् भनौँ बाबुले पनि, उसले पनि हुन्छ हुन्छ भने मैले बाबालाई पनि 6 महिना फुच्चे हेर्न काठमाडौँ पठाएँ।
हजुर
त्यो बेला पनि यिनीहरू त्यस्तो त्यही धनमालका लागि जो हो कि, मैले बाबु के भयो कागज कहाँ छ धन भनेपछि त बाबुले खोज्न पर्यो।
हजुर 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 हजुर
त्यसैका लागि बाबु बस्दा पनि बुवा बस्दा पनि यिनीहरूको घचाङ मचाङ बुवाले देख्नुभयो।
हजुर
यही भएर छोरो दुब्लो रहेछ भाइ भन्नुभयो मलाई।
हजुर
ए भन्यौँ हामीले यसलाई रिसाले कहिले झपारेन, मायाले बाबु धनमाल कहाँ पुग्यो, त्यत्रो डुबाएर बस्ने होइन, त्यत्रो डुबाउने होइन लक्ष्मी माच्छे, त्यो निकाल, खाना लाउन जति पनि दिन पर्यो, त्यत्रो त्यत्रो धनमाल डुबेर हामीले अहिले सहने होइन त त्यो त भोलि घर पनि डुब्छ भन्ने मात्रै मिठो शब्द यसलाई प्रयोग गऱ्यौँ।
हजुर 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 हजुर
हामीले उसलाई त्यो पनि केही भने छैनौँ। यसैले जसरी भन्दै जान्छ, रिस नहोस्, झगडा नहोस्।
हजुर
एक साल जति भयो बाबुले माग्न खोज्न थाल्यो। अब कसरी खोज्यो, कहिले झगडा, कहिले तितो, कहिले पिरो, घर परिवार कहिले बुटोल बस्यौँ कहिले यहाँ बस्यौँ मिलाउनको लागि।
हजुर। सकियो।
तपाईँ क्यास पैसा चाहिँ कति दिनुभयो?
मैले यहाँ घरबाट त्यतै 5.5 पठाएँ कि 6.5 पठाएँ बाबु एकैचोटि। मैले अब उहाँ बुहारीहरू भान्जाहरू छोरीहरू सबै लगाएर।
तपाईँले अर्घाखाँचीमा दुःख गरेर कमाएको पैसा होइन, बुहारीको र छोराको जिन्दगीको लागि चाहिँ सुम्पिनु भयो।
हजुर बाबुले चाहिँ भन्थ्यो कि मम्मी एउटा छोरा कि जोगी बनो कि राम्रो बनो।
त्यही पैसाले गर्दा तपाईँको जिन्दगीभर साथ दिन्छु भन्ने एउटा श्रीमान हुनुहुन्न। त्यो पैसा कारण त पैसा नै हो।
अनि अब पोहोरदेखि त यस्तो भइराखेको थियो हाम्रो। अहिले दसैँमा बाबु आज आयो, ऊ भोलि बिहान उज्यालो हुने बेलामा आए। बाबु पोखरा काममा आएको थियो। लक्ष्मी आउने रे छोरा भने आउँछु मम्मी भनौँ। आई अब पकाउने खाने खुवाउने, अब मैले सबैलाई गर्दै गएँ। उसले फुच्चेलाई गर्ने नुहाउने, उसले आफ्नो काम गर्दै गएको थिएँ। त्यस्तोमा मैले काममा पनि लदाएको थिइनँ, गरिनस् पनि भनेको थिइनँ। टुरी केटी हो मम्मी भन् त मरोस्, मलाई एक दिन सुख दिएर के हुन्छ र भन्ने मनमा हुन्थ्यो। अब गरिनँ भन्ने भए पनि मनमा भए पनि अब टुरी केटी हो भने मरोस्, एक दिन त गर्दै पनि हुँदो भने पनि दसैँ पठाइयो जनतन।
तपाईँले छोरी जस्तै माया गर्नुभयो।
छोरीले पनि ससुराले पनि दिदीले पनि हामी सबैले त्यसलाई बुहारी भनेर त खाने थाल, सुत्ने बिस्तारा, यो झाडु पोता कुनै शब्दमा हामीले अलग र अन्चिनारू गराएर राखेका थिएनौँ। यो गराएकी रहेछु भने त मलाई भर्खरै हजुरहरूले गोली हानेर मारे पनि म तयार छु ल।
तपाईँको एउटा मात्रै साथ दिने छोरा हुनुहुन्छ, जिन्दगीमा साथ दिने छोरा अर्को छोरा हुनुहुन्न। त्यही छोराको बुहारीलाई आफूले छोरी जस्तै बनाउनु भयो, दुःख कष्ट गर्नु दिनु भएन। उनीहरूको जिन्दगी सप्रेला भनेर अस्ट्रेलिया होइन बाहिर पठाउनको लागि आफूले जिन्दगीभर मिहिनेत गरेको रकम दिनुभयो। यति राम्रो गर्दा गर्दा पनि अहिले तपाईँकै परिवारमा खोट लाग्यो, तपाईँकै परिवारबाट तपाईँको जोडा अहिले तपाईँ सामु हुनुहुन्न।
माया गर्दा गर्दै अरू सब इष्टमित्र दाजुभाइले भन्नुहुन्छ कि हिजो भन्नुहुन्थ्यो, अहिले त अब मलाई झन् भोलि कति भन्नुहुने हो होइन।
हजुर
तपाईँले धेरै फुलफुल बनाएर हो, धेरै लुरी लुरी गराएर हो भन्नुहुन्थ्यो कि पोहोरदेखि यस्तो भयो, हेर त टुरी भन्दा भन्दै यस्तो भयो भन्दाखेरि
हजुर